संविधान राम्रो भएर के गर्ने? त्यो संविधानलाई पालना गरेर के अरे शासन चलाउने मान्छेहरू राम्रो भएन भने त्यो किताबमा लेखेको चिजले, त्यो अक्षरले देश बनाउँछ र? देश बनाउनु त नियत हुनु पर्यो नि। अहिलेको जेनजी आन्दोलन किन भयो? नेपालमा त आन्दोलन त धेरै भइरहेको छ, यो त कन्टिन्युस। मैले पनि मेरो जीवनमा कतिवटा आन्दोलन देखेँ। मैले 2007 सालदेखि अहिलेसम्म हेर्नुहोस् कति आन्दोलन भयो। आन्दोलनहरू किन भइरहन्छ त? त्यो सिस्टम राम्रो हुँदैमा देश राम्रो हुन्छ भन्ने त रहन्छ नि। सिस्टमभित्र काम गर्ने मान्छे इमान्दारी एकदमै स्वच्छ हुनुपर्ने रहेछ। उद्यमी ननिकाल्ने, त्यही रिसर्च गर्ने, इनोभेसन गर्ने, वार्षिक वर्षमा चाहिँ एउटा कार्यक्रम गर्ने अनि पुरस्कार वितरण गर्ने। यो पुरस्कार वितरण चाहिँ हुँदैन है। अब चाहिँ पुरस्कार वितरण गर्ने, के सभा सम्मेलन गर्ने, त्यस्तो म यो पुरस्कार वितरण गर्ने, सभा सम्मेलन गर्ने त्यस्तो कुराहरूमा म चाहिँ मलाई पटक्कै मन पर्दैन, मेरो बानी नै हो। मलाई मन नपर्ने कुरा चाहिँ म गर्दिनँ। इनोभेसन सेन्टर नाम मात्रको हुनु हुँदैन, त्यो चाहिँ सेन्टर अफ एक्सलेन्स हुनुपर्छ। देशको लागि आवश्यक पर्ने कुरोहरूको इनोभेसन गर्नुपर्छ। इनोभेसन गरेर देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउनुपर्छ। राजनीतिकरणले गर्दाखेरि त्यो अटोनोमस भन्ने शब्दको चाहिँ दुरुपयोग भयो क्या। एकदम ओपन छलफल हुन्छ, त्यो कोही गोप्य सोप्य केही हुँदैन, ओपन छलफल हुन्छ। इनोभेसन सेन्टर चाहिँ युनिभर्सिटीमा हुनुपर्छ। इनोभेसन सेन्टर चाहिँ युनिभर्सिटीहरूले त्यहाँ गराउनुपर्छ। कोही युनिभर्सिटीले धेरै जाँगर गर्छ भने तिनीहरूले राम्रै जाँगर अनुसारको चाहिँ सहयोग पनि हुन्छ। जसले जाँगर गर्दैन त्यसलाई चाहिँ हामीले हेर्दैनौँ पनि, मलाई सोध्नु पर्दैन। कुनै राम्रो काम गर्न चाहन्छन् भने, राम्रो चिज गर्न चाहन्छन् भने गर भनिदिएको छु। अबन्डामा 3.5 अरब रुपियाँ यस्तै कति छ अबन्डामा। त्यो पैसा चाहिँ अब बाँडफाँड गर्ने हो, कसरी बाँडफाँड गर्ने भने जथाभावी बाँडफाँड गर्ने होइन, राम्रो कामको लागि बाँडफाँड गर्ने। प्रधानमन्त्रीले यो मन्त्रालय राख्नुहोस्, प्रधानमन्त्रीले नै चलाउनुहोस्। बरु हामीले मद्दत गर्नलाई भनेको फेरि मैलाई नै मन्त्री बनाइदियो। ऊ इलन मस्क पनि त ऊ उहीँ जहाँ काम गर्यो त्यहीँ सुत्छ अरे त। रिसर्च गर्नेहरूले त्यहीँ बस्ने, 24 घन्टा त्यहीँ काम गर्ने। त्यो ओभर टाइमको कुरा आएको थियो, रिसर्चरलाई ओभर टाइम कहाँ हुन्छ र? 24 घन्टा गर्छन् त। मैले देखेको छु त विदेशतिर, हामीले पनि गरेको हो होइन। 24 घन्टा त्यही ल्याबमा बस्ने हो, 24 घन्टा काम गर्ने हो। ऊ इलन मस्क पनि त ऊ उहीँ जहाँ काम गर्यो त्यहीँ सुत्छ अरे त। मेरो कन्डिसन के छ भने प्रदेशले उसको आफ्नो पुँजीगत खर्चको 1% छुट्याउँछ भने त्यसलाई पनि दिने हो, त्योसँग सहकार्य गर्ने हो। प्रदेशले चाहिँ पुँजीगत खर्चको एक पैसा पनि छुट्याउँदैन, बजेट केही छुट्याउँदैन भने त्यो प्रदेशमा सहकार्य हुन्न। त्यो चाहिँ भन्ने चाहिँ मैले भनिरहेको छु। प्रदेशलाई त म सातवटै प्रदेशलाई, सातवटै प्रदेशको मुख्यमन्त्रीहरूलाई नेपालभरि घुम्दाखेरि सबैलाई भेटेर तपाईँहरूले पनि 1% छुट्याउने गर्नुहोस् न भन्न थालेको अहिले भयो होला 5-6 वर्ष भयो, कसैले चाहिँ छुट्याएको होइन अहिलेसम्म। यो नासलाई कसरी सुधार गर्ने भन्ने विषयमा चाहिँ त्यो सभासदज्यूहरूबाट पनि मैले चाहिँ त्यसको टिम छुट्टै बनाएको छ र अब छलफल चाहिँ चल्दैछ। त्यसको साथै अब योजना आयोग पनि हुन्छ, योजना आयोगबाट पनि र बाह्य अरू विज्ञहरूबाट पनि जो चाहिँ नाससँग चाहिँ एकदम चिरपरिचित छ उनीहरूसँग पनि छलफल हुन्छ। एकदम ओपन छलफल हुन्छ, त्यो कोही गोप्य सोप्य केही हुँदैन, ओपन छलफल हुन्छ। र अब तपाईँहरूबाट पनि अब नासलाई कसरी सुधार गर्ने भन्ने कुरोमा, किनभने नासलाई सुधार गर्ने भनेको ऐन संशोधन गर्ने हो, ऐन संशोधन गर्नै पर्छ। र तपाईँहरूको त्यो ऐन संशोधनको धाराहरू जे छ त्यो चाहिँ अब भनौँ न यहाँ यस्तो भएन उस्तो भएन भन्नुभयो उहाँहरूले। अब त्यो ऐनले बाधा पुर्याएर कुनै कुनै ऐनले केही कुराले ऐनको कुनै धारा उपधारा के के हुन्छ, त्यो ऐनको सिङ हुन्छ, त्यो सिङ चाहिँ काट्नुपर्छ, कोही चाहिँ सिङ थप्नु पर्ला होइन। त्यो काम गर्न नदिने सिङलाई चाहिँ ऐनको चाहिँ र त्यो चाहिँ तपाईँहरूले त्यो एकदम ठोस, त्यो धेरै लामो त्यो वक्तव्य लामो चाहिँ विश्लेषण केही गर्नु पर्दैन। बुलेटमा चाहिँ तपाईँहरूको पनि सल्लाह सुझाव चाहिँ सुनिन्छ। हामीले कसैको सल्लाह सुझाव नगरिकन एकहोरो एकपक्षीय रूपमा चाहिँ यसलाई यो ऐनलाई चाहिँ संशोधन गर्ने भन्ने चाहिँ हुँदैन। र जहाँसम्म तपाईँहरूलाई मैले बुझेको छ, तपाईँहरूको भित्री साइकोलोजी मैले बुझेको कुरा के छ भने नासको अटोनोमी हट्छ कि यो चाहिँ जान्छ कि भन्ने छ। अटोनोमी भनेको चाहिँ परिभाषा चाहिँ अब हामीले विभिन्न कसरी लगाउने भन्ने कुरामा चाहिँ मुख्य हुन्छ। र नासको जन्म कहिले भयो? 2039 सालमा भयो। त्यो समयमा नेपालमा कुनै एउटा त्रिभुवन विश्वविद्यालयभन्दा कुनै के अरे ऊ थिएन, के भन्छ विश्वविद्यालय थिएन। त्यसपछि यसको ऐन 2048 सालमा बन्यो। त्यति बेलासम्म त्यो इनोभेसन त्यति बेलासम्म यो इनोभेसन नवप्रवर्तन गर्ने भन्ने त्यो थिँदै थिएन, हावा पनि चलेको थिएन। यहाँ चाहिँ विज्ञान प्रविधिको विकास गर्ने भन्ने चाहिँ थियो, तर विज्ञान प्रविधिको विकासको साथसाथै नवप्रवर्तन भन्ने कुरो, इनोभेसन भन्ने कुरा त थिएन ती। त्यस कारणले जुन समयमा यो आजभन्दा 48 साल 2048 साल भन्ने जुन ऐन बन्यो त्यो त एकदम आउटडेटेड भयो। टेक्नोलोजी अहिलेसम्म कहाँ पुग्यो, संसार कहाँ पुग्यो। त्यस कारणले यो ऐन चाहिँ संशोधन हुनैपर्छ र ऐनमा। र अब अर्को कुरा के छ त भन्दाखेरि अहिले मैले भने कि युनिभर्सिटीहरू थिएनन्, अहिले त धेरै युनिभर्सिटी भयो। नासको जन्म हुँदाखेरि त एउटा पनि युनिभर्सिटी थिएन त, धेरै युनिभर्सिटी भयो र हाम्रो युनिभर्सिटीहरू सबै एकाडेमिक युनिभर्सिटी भयो। अब त्यसमा अब म मन्त्री भएको हिसाबले मैले घोषणा पनि गरिसकेको छु, यो इनोभेसन सेन्टर चाहिँ युनिभर्सिटीमा हुनुपर्छ। इनोभेसन सेन्टर चाहिँ युनिभर्सिटीहरूले त्यहाँ गराउनुपर्छ, त्यो रिसर्च सेन्टर। अब त्यहाँ दुईवटा किसिमको कुरा भयो के, युनिभर्सिटीमा इनोभेसन भन्ने कुरा त्यो चाहिँ एकाडेमिक रिसर्चभन्दा बाहेक छुट्टै कुरा हो। एकाडेमिक रिसर्च गर्ने उनीहरूलाई स्वतन्त्र छ, स्वतन्त्र रूपमा गर्छन्। र हामीले चाहिँ के हो त भन्दाखेरि इनोभेसन त्यसको चाहिँ को पार्ट चाहिँ त्यो पार्ट चाहिँ हामीले हेर्ने हो। विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालयले इनोभेसन गराउँछ, गर्ने वातावरण बनाइदिन्छ। गर्ने त उनीहरूले हो, के अरे युनिभर्सिटीहरूले नै हो। कोही युनिभर्सिटीले धेरै जाँगर गर्छ भने तिनीहरूले राम्रै जाँगर अनुसारको चाहिँ सहयोग पनि हुन्छ, जसले जाँगर गर्दैन त्यसलाई चाहिँ हामीले हेर्दैनौँ पनि। त्यस कारणले अब चाहिँ हामी एक्लो छैनौँ। हेर्नुहोस्, नासले चाहिँ के सोच्नु भएन भने यो नेपालभरिको इनोभेसनको रिसर्च गर्ने ठेक्का नासलाई नै पाउनुपर्छ भन्ने चाहिँ होइन। अब हरेक ठाउँमा, किनभने एउटा सेन्टर इनोभेसन रिसर्च सेन्टर खोलेर चाहिँ देशलाई पुग्दैन। यहाँ त धेरैभन्दा धेरै इनोभेसन हुनुपर्छ। र इनोभेसनको चाहिँ मुख्य लक्ष्य चाहिँ के हुनुपर्छ त भन्दाखेरि पेपर लेख्ने मात्रै हुनु हुँदैन। तपाईँले एकाडेमिक रिसर्चको कुराहरू गर्नुभएको छ, एकाडेमिक पेपरहरू पब्लिस गरेको एकदमै भन्नुभएको छ, त्यो ठिकै छ। एकाडेमिक रिसर्चलाई चाहिँ हामी छुँदैनौँ। एकाडेमिक रिसर्चलाई चाहिँ युनिभर्सिटीहरूले छुन्छ, युनिभर्सिटीहरूले गर्ने हुन्छ। अथवा हामीले छुनु परेछ भने पनि थोरै मात्रामा त्यसमा चाहिँ राख्छौँ, अंश राख्छौँ। तर हाम्रो फोकस भनेको अबदेखि नासको फोकस, मैले भने इनोभेसन सेन्टर युनिभर्सिटीहरूमा खोल्ने भने, र नास मात्र होइन, अब दुई चारवटा अरू इनोभेसन सेन्टरहरू खोल्नुपर्छ। तर इनोभेसन सेन्टर नाम मात्रको हुनु हुँदैन, त्यो चाहिँ सेन्टर अफ एक्सलेन्स हुनुपर्छ। देशको लागि आवश्यक पर्ने कुरोहरूको इनोभेसन गर्नुपर्छ। इनोभेसन गरेर देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउनुपर्छ। अर्थतन्त्रलाई टेवा नपुर्याउने हो भने हामी वैज्ञानिकहरूले किन इनोभेसन गर्ने? इनोभेसन के को लागि गर्ने हो? आफ्नो चाहिँ के अरे म यति जान्ने छु भनेर आफ्नो विद्वता देखाउनलाई इनोभेसन गर्ने होइन। अबको इनोभेसनको फोकस देशको अर्थतन्त्रलाई टेवा दिने। त्यो कसरी सम्भव छ त? नासले अर्थतन्त्र अर्थतन्त्र बनाउने त अर्थ मन्त्रालय हो भन्ने धेरैको छ, उद्योग मन्त्रालय भन्ने छ, तर यसको मुख्य चाहिँ बाटो चाहिँ के हुनुपर्छ भने अर्थतन्त्रलाई टेवा दिने, रोजगारीको सिर्जना गर्ने, उद्यमीहरू बनाउने, रोजगारी सिर्जना गर्ने, धेरैभन्दा धेरै उद्यमीहरू गर्ने। अहिलेसम्म हामीले गरेको काम के हो भने नासले अहिलेसम्म गरेको काम रिसर्चहरू गर्नुभएको छ, केही न केही रिसर्चहरू गर्नुभएको छ, अलिअलि उद्यमीहरू बनाउनु भयो होला, तर अबको फोकस त उद्यमी मात्रै बनाउने हो। उद्यमी नबन्ने कुराहरूमा, उद्यमी बन्ने कुराहरूको रिसर्च इनोभेसनमा चाहिँ फोकस गर्ने। त्यो चाहिँ त्यसो भन्दाखेरि अब उद्यमी नबन्ने रिसर्च इनोभेसनहरू पनि लाई चाहिँ अलिकति अन्याय गरे जस्तो होला, तर हामीलाई सुख छैन। यहाँ जति रिसर्च इनोभेसन गरिन्छ, मैले भनेछु युनिभर्सिटीहरूमा जे जति रिसर्च इनोभेसन गरिन्छ कमसेकम वर्षमा दुई तिनवटा त्यहाँबाट उद्यमी निस्किएकै हुनुपर्छ। जति उद्यमी निकाल्छ त्यो निकालेको आधारमा उसले चाहिँ ग्रान्ट पाउँछ। त्यसको चाहिँ ऊ चाहिँ त्यही हो, त्यसको चाहिँ क्राइटेरिया त्यही हो। कुन युनिभर्सिटीले कति ग्रान्ट पाउने भन्दाखेरि कुन युनिभर्सिटीले कस्तो किसिमको रिसर्च इनोभेसनमा जोड दिन्छ र सानो होस् केही छैन, यो फुल बनाउने भनौँ न उद्यमी निकालोस्, ल एउटा फुलको गुच्चा बनाउने अथवा कुनै एउटा सानो चिज गिलास बनाउने उद्यमी निकालोस्, केही छैन, फरक पर्दैन। एउटा फुड टेक्नोलोजीबाट कुनै मिठो खानेकुरा बजारमा बिक्ने कुराको चाहिँ इनोभेसन गरोस्, त्यो ठुलो ठुलो मात्रालाई चाहिँ गर्ने भन्ने हुँदैन। त्यस कारणले नासले पनि अब मुख्य कुरा के हो भने नासले पनि तपाईँहरूलाई पनि पाउने कुरा त्यही हो। तपाईँहरूले कति उद्यमी निकाल्न सक्नुहुन्छ वर्षमा, अब तपाईँहरू नै आफै डिसाइड गर्नुहोस्। उद्यमी ननिकाल्ने, त्यही रिसर्च गर्ने, इनोभेसन गर्ने, वार्षिक वर्षमा चाहिँ एउटा कार्यक्रम गर्ने अनि पुरस्कार वितरण गर्ने। यो पुरस्कार वितरण चाहिँ हुँदैन है। अब चाहिँ पुरस्कार वितरण गर्ने, के सभा सम्मेलन गर्ने, त्यस्तो कन्फरेन्स गर्ने होला, गर्नु पर्ला, तर धेरै सानो अहिले जति गर्नु भएको छ पुरस्कार वितरण, त्यो मान्छेलाई चाहिँ झकिझकाउ के के गर्ने कुराहरू त्यो चाहिँ हुँदैन। म गएपछि गर्छ भने कसैले गरोस्, तर म यो पुरस्कार वितरण गर्ने, सभा सम्मेलन गर्ने त्यस्तो कुराहरूमा म चाहिँ मलाई पटक्कै मन पर्दैन, मेरो बानी नै हो, मलाई मन नपर्ने कुरा चाहिँ म गर्दिनँ। गर्नेलाई प्रोत्साहन गर्नुपर्ने हो, पुरस्कार वितरण गरेर प्रोत्साहन गर्ने होइन, उसलाई चाहिँ गर्ने काममा सहयोग गरेर प्रोत्साहन गर्ने, इनोभेसन गर्नेहरूलाई, त्यो कुरा चाहिँ म चाहिँ भन्न चाहन्छु। र अटोनोमस तपाईँहरूले भनेको अनुसार, हामीले सोचे अनुसार जुन अटोनोमस त्यो ऐनले दिएको छ त्यसमा केही ब्रेक हुन्छ, ब्रेक गर्नै पर्छ, तर सधैँको लागि होइन, केही छोटो समयको लागि हामीले ब्रेक गर्नुपर्छ। किनभने राजनीतिकरणले गर्दाखेरि त्यो अटोनोमस भन्ने शब्दको चाहिँ दुरुपयोग भयो क्या, दुरुपयोग भयो। हेर्नुहोस्, त्यो प्रशासनिक अटोनोमस भन्यो अब तपाईँहरूले भन्न खोजेको प्रशासनिक अटोनोमस चाहिँ के ब्रेक हुन्छ, तर किनभने पैसा त आखिरीमा त मन्त्रालयले छुट्याउनु पर्यो हो त, कि आफैले चाहिँ पैसा जेनेरेट गरेर गर्ने भए बेग्लै कुरा होइन। तर रिसर्च इनोभेसनको लागि तपाईँहरू फुल्ली अटोनोमस हुनुहुन्छ। रिसर्च इनोभेसन तपाईँहरूले के गर्न चाहनुहुन्छ, के राम्रो दिमागबाट निकाल्नुहुन्छ, त्यो जे जे गर्न चाहनुहुन्छ, यदि तपाईँहरूले गर्न चाहेको रिसर्च इनोभेसन गर्न चाहेको कुरो राम्रो छ, राम्रो आइडिया छ भने तपाईँहरूले त्यो गर्न फुल्ली अटोनोमस। पैसा पनि अटोनोमस हुन्छ क्या, किनभने त्यो रिसर्च इनोभेसनमा बजेट चाहिँ लिमिट राखेर तपाईँले भन्नुभयो 5 लाख दिइन्छ, कसैलाई 10 लाख रुपियाँ दिइन्छ भन्नुभयो नि, 5-10 लाख रुपियाँ केही पनि रिसर्च इनोभेसन हुँदैन। हामीलाई थाहा छ नि, मलाई थाहा छ त, मेरो काम गरेको हिसाबले आविष्कार केन्द्रमा 5-10 लाख रुपियाँ त मामुली त्यो एउटा सानो गाउँबाट आएकोले नि खर्च गर्छ, 20-30 लाख, 40-50 लाख, 1-1.5 करोड, 2-3 करोडसम्म पनि गर्छन्। पैसामा अटोनोमस हुनु पऱ्यो नि।
त्यस कारणले रिसर्च इनोभेसन गर्नेहरूलाई त्यो अटोनोमस भनेको काम गर्ने जुन छ वातावरण, त्यो के अरे बेलुका 5 बजेसम्मको जागिर होइन, बिदामा चाहिँ छुट्टी गर्ने होइन, अनि के भन्छ यस्तो किसिमको कुराहरू तपाईँहरूले चाहिँ गर्नुहोला। त यो कुरा चाहिँ अलिकति यो ऐनमा कसरी यो तपाईँहरूको अब भनौँ न यो कामलाई चाहिँ उस नहुने किसिमले, घाटा नपर्ने किसिमले चाहिँ कसरी अटोनोमस बनाउने भन्ने कुरा प्रशासनमा अटोनोमस। यो कुरा किन भनिरहेको छु भने नास पनि अलिकति घमण्ड भयो अरे भन्ने कुरा मैले सुनेको छु। अब विज्ञान मन्त्रालयमा, अब शिक्षा मन्त्रालय, शिक्षा विज्ञान प्रविधि मन्त्रालय थियो, नासले टेर्दैन भन्ने कुराहरू छ यहाँ। र मैले अस्ति मन्त्री हुँदाखेरि मैले तपाईँहरूलाई भनेकै हो, त्यति बेला मैले के भनेको हो भने तपाईँहरूकै सभामा कि यो चाहिँ अलिकति रिस्ट्रक्चर गर्नुपर्छ। रिस्ट्रक्चर कसरी गर्ने हो, तपाईँहरू यत्रो वर्ष काम गर्नुभएकोहरू हुनुहुन्छ, अनुभवीहरू हुनुहुन्छ, तपाईँहरूलाई पक्कै थाहा छ। आफ्नो स्वार्थ छैन भने है, स्वार्थ भएकोलाई बेग्लै कुरा होला, आफ्नो स्वार्थ नभएको तपाईँहरू हुनुहुन्छ भने कुन ठाउँमा चाहिँ अलिकति बिग्रेको छ, कुन ठाउँमा अलिकति पल परेको छ, कुन ठाउँमा भत्किएको छ, त्यसलाई कसरी बनाउने भन्ने कुरा त्यही त हो रिस्ट्रक्चर भनेको। बिग्रेकोलाई बनाउने, कुनै यो घरको चाहिँ रिस्ट्रक्चर गर्नु, कुनै भत्किएको छ झ्याल फेर्नुपर्छ कि ढोका फेर्नुपर्छ कि के गर्नुपर्छ, त्यही हो रिस्ट्रक्चर। तपाईँहरूले त्यसरी गर्नुहोस्, 15 दिनभित्र मलाई बुझाउनुहोस् भनेको खै केही पनि आएको थिएन। अस्ति मैले मन्त्री, विज्ञान मन्त्री भइसकेपछि हाम्रो पुरानो भिसी सर हाम्रो के अरे दिलीपजीलाई मैले फोन गरेर त्यति बेला तपाईँहरूले रिस्ट्रक्चरको केही कागजहरू बनाउनु भएको थियो कि भएको थिएन भनेर मैले सोधेको अस्ति मन्त्री भएपछि। उहाँले खोइ के के बनाउनु भएको थियो, बनाउँदै थिए, के गरे, म एकपल्ट सोध्छु है भनेर उहाँले भन्नुभएको थियो मलाई। त्यस कारणले यसरी त्यो आफू खुसीले चाहिँ हुँदैन। हेर्नुहोस्, त्यति बेला मैले गरेको भए, रिस्ट्रक्चर अलिअलि गरेको भए अहिले चाहिँ त्यो यो कुरा आउने थिएन क्या त्यति बेला। अब र अरू त्यस कारणले अब कम्पिटिसन हुन्छ। नासले चाहिँ अब हामी मात्रै छौँ भन्ने होइन, अब अरू अरू ठाउँमा पनि दुई चार ठाउँमा युनिभर्सिटीहरूमा, अरू प्रदेशहरूमा एक दुईवटा सेन्टर अफ एक्सिलेन्स, त्यो धेरै बनाउँदैनौँ हामी। सेन्टर अफ एक्सिलेन्स बनाएको ठाउँमा राम्रो बनाउने हो, त्यो एउटा ठाउँ बनाए जस्तो गरेर एक ठाउँमा चाहिँ यसो देखाउने गरेर त्यसरी होइन। सेन्टर अफ एक्सिलेन्स बन्छ दुई तिन ठाउँमा, अब थप्दै जाने हो के के हुन्छ, अनि तपाईँहरू चाहिँ पनि कम्पिटमा आउनुपर्छ। र कुनै ठाउँमा यस्तो पनि होला, कुनै ठाउँमा कुनै युनिभर्सिटीमा कुनै सेन्टर अफ एक्सिलेन्समा कुनै स्पेसिफिक कुरालाई चाहिँ फोकस गरेर त्यहाँ रिसर्च इनोभेसन गर्नुपर्ने होला होइन, कुनैमा चाहिँ अलि ब्रड होला। त्यसैले त्यो कुरा चाहिँ म तपाईँहरूलाई अहिले नै गर्न चाहन्छु। र यो भनेको कस्तो हो भने पजल जस्तो के, जस्तो टेबलमा धेरै टुक्राहरू राखेर यो कहाँ जोडेर एउटा बनाइन्छ नि पजल, अहिले नेपालमा त्यो छ, सबै पजल जस्तो छ। नार्कले पनि गरिरहेको छ, एनएचआरसीले पनि गरिरहेको छ, कोही वन मन्त्रालयले पनि आफ्नो गरिरहेको छ, त को को अरू अरू मन्त्रालयले गरिरहेको छ, त को कोले के के गरेछ केही थाहा छैन। अब यो छरिएर बसेको जुन पजल छ, पजललाई चाहिँ एक ठाउँमा राखेर त्यो मिलाएर एउटा चाहिँ त्यसलाई चाहिँ आकार चाहिँ दिनुपर्छ भन्ने छ होइन। अब यो अरू अरू कुराहरू के गर्ने, धेरै कुराहरू गर्दै गरौँला के, धेरै कुराहरू गर्दै गरौँला, तर इनोभेसनको उद्देश्य अब चाहिँ अर्थतन्त्रलाई टेवा पुर्याउने हुनुपर्छ। इनोभेसनको उद्देश्य रिसर्च इनोभेसनको र नासको मुख्य उद्देश्य अब यसलाई कसरी भाग लगाउने त भन्ने कुरा आयो क्या। दुईवटा कुरा आयो, एउटा एकाडेमिक रिसर्चको कुरा आयो होइन, अर्को चाहिँ अप्लाइड रिसर्चको कुरा आयो। भाग कसरी लगाउने, अब भाग चाहिँ ल त नि के अरे अंश बाँडे जस्तो यसो यसो बाँड्ने त कुरा आएन, तैपनि फोकस इनोभेसनमै नै हुनुपर्छ, फोकस इनोभेसनमा हुनुपर्छ। र अब जो जसले इनोभेसन गर्छ, यहाँ गर्न आउँछ, उसले चाहिँ जागिर खाएर त्यहाँ थायी भएर त्यसपछि पेन्सन पनि यहीँबाट पकाउने किसिमले त्यो इनोभेसनमा लाग्ने होइन। इनोभेसन भनेको मान्छेहरू जुन छ यो पढेको लेखेको पनि हुनसक्छ, नपढे लेखेको पनि हुनसक्छ, र उनीहरू चाहिँ त्यो कुनै स्पेसिफिक इनोभेसनमा त्यसलाई चाहिँ सफल नपार्दैसम्म गर्ने हो। कोही एक वर्ष बस्नु पर्ला, कोही 2 वर्ष बस्नु पर्ला, तर यहीँ नै फेरि जागिर खाने भनेर त्यसरी चाहिँ इनोभेसनलाई, इनोभेटरहरूलाई जागिर भन्ने चाहिँ त्यो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो सोचाइ हो। किनभने एउटा कुरा इनोभेसन गरेर त्यो सफल भयो र उसलाई त हामीले जागिर खुवाउने होइन नि, उसलाई त उद्यमी बनाउने हो। तपाईँहरूमध्ये अहिले जति पनि रिसर्चहरू गरिरहनु भएको छ, इनोभेसनहरू गरिरहनु भएको छ, तपाईँहरूले कुनै राम्रो कुराको के अरे ऊ गर्नुभयो, इनोभेसन गर्नुभयो, राम्रो कुराको रिसर्च गर्नुभयो, प्याटेन्ट लिनुहुन्छ, लिने हो भने तपाईँहरू त्यहाँबाट निस्केर जाने हो अब। अनि त्यहाँ ठाउँमा अर्को नयाँ मान्छे आउँछ, नयाँ कुराको रिसर्च गर्न, नयाँ कुराको इनोभेसन गर्न आउँछ। तपाईँ उद्यमी बन्ने हो के? यहाँ आएर रिसर्च इनोभेसन गर्नेहरूले के सोच्नु भएन भने म चाहिँ यहीँ बसेर जिन्दगीभर यहीँ जागिर खाने हो भन्ने सोच्नु भएन। तपाईँहरू त उद्यमी बन्ने हो, हामीले उद्यमी बनाउने हो। किनभने हाम्रो उद्देश्य भनेको अर्थतन्त्रलाई टेवा पुर्याउने हो। उद्यमी बन्नलाई तपाईँहरूलाई जस्तो अब कुनै रिसर्च सक्सेस भयो, कुनै चिज भनौँ न, कुनै आइडिया त्यो चाहिँ डेभलप भयो भनौँ, प्रोटोटाइप भयो, त्यसको चाहिँ अब केही भयो, अब त्यसलाई चाहिँ जस्तो अहिले तपाईँहरूले देखाउनु भएको थियो सुन्तलाको के के गर्ने भन्नुभएको थियो, त्यो कुराहरू भयो। अनि त्यो जुसहरू बनाएको, अनि अरू के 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 बनाउनु भएको छ यहाँ रिसर्च ल्याब अस्ति नै म हेरेको थिएँ, आज त भ्याउँदिनँ रिसर्च ल्याब हेर्न। र त्यो जुन जुन जे जे चिजहरू बनाउनु भएको छ त्यो चिजहरूलाई तपाईँहरूले लगेर त्यो चाहिँ उद्यमी बन्ने हो, बन्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध हो। अब उद्यमी बन्दैन भने त के लाग्यो, कसैलाई जबरजस्ती उद्यमी बनाएर त हुँदैन। उद्यमी बन्ने यहाँ जो पनि आउँछ, इनोभेसन गर्न आउँछ, उनीहरूलाई भन्नुपर्छ आएर इनोभेसन गरेर त्यसबाट उद्यमी बन्ने। उद्यमी बन्नको लागि अहिले चाहिँ के अरे स्टार्टअपको कुरा हो। स्टार्टअप चाहिँ उद्योग मन्त्रालयले राखेको छ। हामी उद्योग मन्त्रालयसँग सहकार्य गरेर यहाँ राम्रो के अरे इनोभेसन गरेको मान्छेलाई उद्योग मन्त्रालयसँग सहकार्य गरेर स्टार्टअपमा स्टार्टअप फन्ड दिन्छ। त्यहाँ स्टार्टअप फन्ड भनेको दुई तिन किसिमको छ, कोही अनुदान छ, कोही सफ्ट लोन छ, होइन। अब त्यसपछि त्यहाँ भएपछि बल्ल त्यहाँ स्टार्टअप भइसकेपछि त्यसपछि के अरे बिजनेसहरू अब इन्डस्ट्रीहरूसँग जोडिदिने हो त्यो। त्यस कारणले इनोभेसन गर्ने गराउने भनेको लिमिट मान्छेले अहिले जस्तो भनौँ न यहाँ कतिजना हुनुहुन्छ, 50 60 80 90 जना कतिजना हुनुहुन्छ रिसर्चहरू गरिरहनु भएको, त्यो 80 90 जनाले मात्रै त्यो आफ्नो अवधिभर गर्ने होइन क्या, आउने जाने आउने जाने त्यो चाहिँ बनाउनु पर्छ। यो चाहिँ हुनु पर्यो र चाहिँ उद्यमी बन्नलाई प्रयास गर्नुहोस्। अहिले पनि कोही हुनुहुन्छ भने उद्यमी बन्ने स्थितिमा तपाईँहरूले आफ्नो रिसर्चलाई पुर्याउनु भएको छ भने ल त्यो उद्यमी बन्नेपट्टि चाहिँ बल गरौँ भन्ने कुरा हो। र हरेक युनिभर्सिटीमा पनि उद्यमी बन्नुपर्छ भन्ने चाहिँ इनोभेसन सेन्टर खोल्ने किन युनिभर्सिटीमा भन्दाखेरि त्यो पढाउनलाई होइन नि, पढाउने काम त उनीहरूको युनिभर्सिटीको ल्याब चाहिँ छुट्टै हुन्छ, ल्याबमा रिसर्च गर्छ, के के गर्छ। अब त्यो पनि सबैले गर्ने होइन, जसले युनिभर्सिटीमा पढ्ने जसले चाहिँ इनोभेसन गर्न चाहन्छ त्यसले त्यहाँ ठाउँ पाउनु पर्यो भन्ने कुरा हो। र अब अरू कुरा त के छैन, तपाईँहरूको अर्गनाइजेसनल चार्ट भन्ने कुराहरू हेर्दाखेरि त सबै राम्रो देखिन्छ होइन। अब त्यो चार्टले चाहिँ कतिको फङ्सन गर्छ भन्ने कुराहरू हो। अब जस्तो उदाहरणको लागि हाम्रो ऐन राम्रो छ भनियो, हाम्रो अर्गनाइजेसन चार्ट राम्रो छ, राम्रो त सबै हुन्छ नि देखाउनलाई त, किनभने एकदम त्यहाँ दिमाग राखेर बनाएको हुन्छ। नेपालको संविधान पनि एकदम राम्रो छ नि, यसो मलाई त थाहा छैन, अरू त्यो संविधान जान्नेहरूले के भन्छन्, वान अफ the best होइन कन्स्टिट्युसन हो रे के नेपालको। संविधान राम्रो भएर के गर्ने, त्यो संविधानलाई पालना गरेर के अरे शासन चलाउने मान्छेहरू राम्रो भएन भने त्यो किताबमा लेखेको चिजले, त्यो अक्षरले देश बनाउँछ र? देश बनाउनु त नियत हुनु पर्यो नि। अहिलेको जेनजी आन्दोलन किन भयो? नेपालमा त आन्दोलन त धेरै भइरहेको छ, यो त कन्टिन्युस। मैले पनि मेरो जीवनमा कतिवटा आन्दोलन देखेँ। मैले 2007 सालदेखि अहिलेसम्म हेर्नुहोस् कति आन्दोलन भयो। आन्दोलनहरू किन भइरहन्छ त? त्यो सिस्टम राम्रो हुँदैमा देश राम्रो हुन्छ भन्ने त रहन्छ नि। सिस्टमभित्र काम गर्ने मान्छे इमान्दारी एकदमै स्वच्छ हुनुपर्ने रहेछ। हाम्रो ऐन पनि राम्रो होला के त, मैले हेरेको छु एकपल्ट यो ऐन, अस्ति नै शिक्षा मन्त्री हुँदाखेरि राम्रो छ, सोर्ट छ, राम्रो छ। तर अब यसमा केले बिगार्ने केले हो भन्दाखेरि राजनीतिकरण घुस्ने, राजनीतिकरण घुसेपछि त्यही हो। त्यस कारणले अब राजनीतिकरण चाहिँ यहाँबाट हट्छ, कुनै हालतमा हट्छ, हेर्नुहोस् है। अब यसलाई चाहिँ अब गर्नुपर्ने, यसको नेतृत्व चाहिँ गर्नुपर्ने प्रधानमन्त्रीले नै हो। प्रधानमन्त्रीले, मैले बारम्बार अस्ति पनि मैले भनेको, प्रधानमन्त्रीले नै यो मन्त्रालय राख्नुहोस्, प्रधानमन्त्रीले नै चलाउनुहोस्। बरु हामीले मद्दत गरौँला भनेको, फेरि मलाई नै मन्त्री बनाइदियो। भनेकै हो मैले, मलाई मन्त्री हुने रहर भएर मलाई यो बनाउने भनेको होइन। यस्तो काम प्रधानमन्त्रीले तर अहिलेसम्म गर्नुपर्छ भने अहिलेसम्म के भयो? प्रधानमन्त्री चाहिँ यसको चान्सलर भयो, अनि प्रधानमन्त्रीले आफ्नो पार्टीको मान्छेलाई चाहिँ के अरे भिसी बनायो, अनि हेर्दै हेरेन। भिसीले पनि प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुपर्ने हुन्छ, यस्तो हुँदैछ यस्तो, प्रधानमन्त्रीलाई जति सक्दो यहाँ ल्याउनु पर्ने हुन्छ। वर्षमा एकपटक पनि आयो कि आएन प्रधानमन्त्रीहरू अहिलेसम्म? वर्षमा पनि एकपटक पनि नआउनेलाई यहाँ चाहिँ चान्सलर बनाइदिएर हुन्छ? त्यस कारणले यसको ऐनमा चाहिँ यो कुराहरू सुधार गर्नुपर्छ भन्ने कुराहरू यो हो। अब यहाँ उपकरणहरू, यहाँ एउटा के भन्न चाहन्छु भने उपकरणहरू होला धेरै किसिमको, कतिपय उपकरणहरू त्यसै थन्किएर बसेको पनि होला, त्यो हेर्नुहोस्, त्यो लिस्ट बनाउनुहोस्। अब यहाँ छ कि छैन अरू ठाउँमा मैले सुनेको छु उपकरणहरू ल्याएर बाक्सा पनि खोलेको छैन अरे। त्यो बाक्सा पनि नखोलेको उपकरणहरू त मैले पुल्चोक इन्जिनियरिङ कलेजमा पनि देखाएको छु। कसैले ल्यायो अथवा किनेर ल्यायो, ऊ वीर अस्पतालमा छ बाक्सा नखोलेको उपकरणहरू। त्यस कारणले यहाँ केही उपकरणहरू त्यो युजमा नआएको, युजमा ल्यायो भने राम्रो हुने त्यस्ता किसिमको उपकरणहरूको लिस्ट बनाउनुहोस्, त्यो चाहिँ मैले हुन्छ। र अर्को कुरा, हामीले यो पिएचडी गर्ने थलो चाहिँ नबनाऊ के। पिएचडी गर्ने थलो छ कि युनिभर्सिटीहरू छ, ठिकै छ। कसैले कुनै कुरामा आएर पिएचडी गर्छ भने, रिसर्च इनोभेसन गर्छ भने, रिसर्च गर्छ भने ठिक छ। तर यसलाई चाहिँ हामीले पिएचडी गर्ने, किनभने अहिले थुप्रै युनिभर्सिटीहरू छन्। र अब तपाईँहरूलाई एउटा कुरा छ, लोकसेवाको कुराहरू छ। लोकसेवामा चाहिँ हामीलाई के अरे मान्यता भएन भन्ने कुरा छ। अब अहिले निजामती ऐन चेन्ज गरेर विज्ञान समूह भनेर विज्ञान पढ्ने जति जम्मै खराङ खुरुङ सबैले चाहिँ विज्ञान समूहमा आउँछ अनि लोकसेवा दिन पाउँछ। त्यही हो नि त अस्ति हामीले गरेको। अब एकदमै त्यो कुरा चाहिँ यो विज्ञान समूहमा पर्छ है, किनभने अहिलेसम्म एकदम लिमिटेड इन्जिनियर पढेको, यस्तो यस्तो पढेकोहरूलाई मात्रै विज्ञान समूह के इन्जिनियर समूह भनेर चाहिँ राखेको रहेछ। र विभिन्न किसिमको विज्ञानको भनौँ न physical science, material science, biological science, यस्तो यस्तो कुराहरूमा चाहिँ नभएको हुनाले त्यो चाहिँ समूह चाहिँ बन्छ र लोकसेवामा पनि जागिर खाने इच्छा भएकोले त्यो चाहिँ दिनु पाइयो। र अर्को कुरा, इम्पोर्टेन्ट कुरा चाहिँ म के भन्न चाहन्छु भने अब यो सेन्टर यसको ढाँचा बेग्लै हुन्छ, गराउनु पर्छ। त्यो मैले भनेको, त्यो मैले मात्रै मेरो कुरा मात्रै होइन, छलफल गरेर, तर मैले सोचेको, मेरो दिमागले भनेको र गर्न खोजेको कुरा के हो भने यस चाहिँ सेन्टर अफ एक्सलेन्स कसको लागि, पब्लिकको लागि हुनु पर्यो। पब्लिकको लागि कसैले चाहिँ नयाँ नयाँ इनोभेसनहरू गर्नुपर्छ भने त्यो चाहिँ गर्ने। त्यहाँ तपाईँले मेकर स्पेस बनाउने भन्नुभएको थियो, त्यो एउटा मेकर स्पेस बनाएर चाहिँ हुँदैन, एकदम बृहत् मेकर स्पेसको चाहिँ एउटा चाहिँ योजना गर्नुपर्छ, बृहत्, जहाँ कि पब्लिकले आएर गर्न सकोस्।
त्यस्तो किसिमको मेकर सेन्टर अफ एक्सलेन्स पूर्वतिर एउटा बनाउने हो, पश्चिमतिर एउटा बनाउने हो, होइन, जहाँ चाहिँ तर एकै वर्ष बन्दैन, त्यो बिस्तारै बनाउँदै जाने हो। अनि दोस्रो कुरा चाहिँ के हुन्छ त, एउटा centre of excellence for innovation भयो, फर इनोभेसन, इनोभेटर्स अनि रिसर्चर्स। र अर्को चाहिँ के गर्नु पर्यो भनेदेखि यसमा चाहिँ ब्रेन गेन सेन्टर। कसैले ब्रेन, अब तपाईँहरूले भन्नुभयो दुःख पायो भनेर, अब कसैले यहीँ आएर चाहिँ ब्रेनवालाहरू कोही कोही कस्तो हुन्छन् भने भाउ खोज्ने हुन्छन्, होइन, ए एकदम सम्मान गर्नुपर्ने। अब सम्मान पनि राम्रो ब्रेन छ भने सम्मान गर्ने हो, तर कुरामा मात्रै राम्रो होइन अनि सम्मान मात्रै खोज्नेहरू पनि हुन्छन्। मैले धेरै धेरै किसिमको मान्छेहरू देखेको छु, राम्रो छ, काम पनि राम्रो छ अनि योगदान पनि राम्रो आउँछ भनेदेखि ब्रेन गेन सेन्टर भनेर यो कुन बिल्डिङ, एउटा बिल्डिङै बनाउनुपर्छ यहाँ। त्यो सेन्टरमा चाहिँ जसको यस्तो तपाईँहरूले भन्नुभएको चाहिँ विज्ञहरू छ, उहाँहरू आएर चाहिँ त्यहाँ काम गर्ने, त्यो एउटा कुन कसरी काम गर्ने त्यो चाहिँ हामीले त्यो गरौँला। ब्रेन गेन सेन्टर र centre of excellence for research and innovation, त्यो दुईवटा पाटो चाहिँ त्यसमा चाहिँ मेकर स्पेस पनि पर्छ। इनोभेसन भनेपछि मेकर स्पेस पर्यो। त्यो किसिमले चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। अब कुराहरू के गर्दै जाउँला, त्यो हतार छैन, होइन। अब तर अब यो नठान्नुहोस् कि अब हामी मात्रै यो चाहिँ सबै काम हामीले मात्रै गर्ने भन्ने कुरा त्यो बाँडिन्छ अब, किनभने एकै ठाउँमा सबै काम गर्न थाल्यो भने त्यो सम्भव पनि छैन, सम्भव पनि छैन। अनि बाँड्ने हो, कोही यहाँ गर्न सक्ने काम यहाँ गर्ने हो, अर्को ठाउँमा जस्तो मानव काठमाडौँ युनिभर्सिटीले कुनै चिज गर्छ भने अथवा त्रिभुवन युनिभर्सिटीले अथवा छ अब के अरे पूर्वाञ्चल युनिभर्सिटी छ, हरेक युनिभर्सिटीहरूलाई तर उनीहरूले ढङ्ग ल्याउँछ भने मात्रै उनीहरूलाई जिम्मा दिने हो, ढङ्ग नल्याउनेलाई चाहिँ जिम्मा चाहिँ दिइँदैन कुरा भयो। र अब यो कर्मचारीको कुरा छ, कर्मचारीको चाहिँ एकदमै यहाँ ऊ नै भएको हो, धेरै नै यो कर्मचारीको चाहिँ सङ्ख्या चाहिँ धेरै नै भएको हो। र प्रशासनमा प्रशासनिक उसको लागि चाहिँ अब एउटा अब सरकारको के हुन्छ, सामान्य प्रशासनको नीति के छ, तर हामीले चाहिँ अहिले तपाईँहरूको हिसाब गर्दाखेरि 60% चाहिँ प्रशासनिक भन्ने बुझियो मोटामोटी, होइन, 60%, अनि 40% चाहिँ के अरे यो रिसर्च इनोभेसन गर्ने भन्नेपट्टि। अब यो त घट्छ, 20%मा ल्याउने हो। प्रशासन चाहिँ 20%, 80% चाहिँ त्यो सबै काम चाहिँ वैज्ञानिकहरूले चलाउने हो क्या, रिसर्चरहरूले चलाउने हो। त्यो प्रशासन गर्नेहरूलाई रिसर्चको चलाउने जिम्मा दिएर कसरी गर्छ, गर्दैन नि। अति आवश्यक होइन, प्रशासनिक कुराहरू मिलाउनु पर्छ, मन्त्रालय मन्त्रालयको कुराहरू मिलाउनु पर्छ, के के मिलाउनु पर्छ, होइन। प्रशासनको ज्ञान भएको मान्छे पनि चाहियो, तर प्रशासन चाहिँ 60%, 40% चाहिँ भनौँ न। र अब यसमा चाहिँ अटोनोमसको जुन कुरा छ, अटोनोमस हुन्छ क्या काम गर्नलाई, अटोनोमस काम गर्न कुनै वैज्ञानिकहरूले रिसर्च इनोभेसन गर्नलाई कुनै उनीहरूलाई चाहिँ दबाब हुनु भएन नि। दबाब दुई किसिमको हुन्छ, एउटा प्रशासनिक दबाब भयो, अर्को चाहिँ पैसाको दबाब हुन्छ क्या। पैसाको र प्रशासनिक दबाब हुन्छ, त्यो दुइटै नभएपछि त अटोनोमस भएन। त्यो हुन्छ, त्यो गर्ने हो। जस्तो त होइन, मैले त्यति बोलेको छैन, मैले अटोनोमस छोड्दैछु कि इनोभेसन सेन्टरलाई, जे जे गर गर भनेको छु त मैले त त्यहाँ वीरगञ्ज कृषि औजार कारखाना चलाएको छु, त्यो अटोनोमस छ, त्यो जे जे गर गर भनेको छु मैले। किनभने त्यहाँ के के गर्नु पर्यो, जे जे गर्नुपर्छ, जे जसरी गर्नु पर्यो उनीहरू आफैले गर्ने हो नि। मैले यसो गर भन्दैमा त्यो गर्ने, प्रशासनले यसो गर्नुपर्छ यसो गर्नुहुन्न भन्ने त्यो हुँदैन त्यहाँ। त्यही कारणले त्यो मैले अटोनोमस हुनुपर्छ भन्ने कारण त्यो अटोनोमस कसलाई हुनुपर्छ, रिसर्चर, इनोभेटर, साइन्टिस्टहरूलाई काम गर्ने अटोनोमस हुनुपर्छ। कारखाना चलाउने अटोनोमस छोडिदिएछु त्यो मैले, मलाई सोध्नु पर्दैन। कुनै राम्रो काम गर्न चाहन्छन् भने, राम्रो चिज गर्न चाहन्छन् भने गर भनिदिएको छु। यही हो कुरो। ल, धन्यवाद छ। अब आज चाहिँ भएन, एक दिन हामी अरू सांसदज्यूहरूलाई लिएर पनि, अब अरू को को आउँछन्, अब विज्ञहरू को कोलाई लिएर आएर हामी चाहिँ यो यसमा के के गर्ने भन्ने कुराहरू, यसको ल्याबहरू हेर्ने मात्र होइन, ल्याबहरूको अब के कसरी थप्नु पनि पर्छ र बजेट चाहिँ आउँछ। बजेट चाहिँ को फिकर नगर्नुहोस्। यहाँ मैले यहाँ भन्न खोजेको एउटा कुरा बिर्सेछु। यो अस्ति यो मलाई थाहा पनि थिएन, हिजो अस्ति म यसो हेरेँ, यहाँ मेरो टेबलमा रहेछ होइन। अब यसमा विज्ञान तथा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानलाई चाहिँ यो वर्षको लागि बजेट छुट्याएको भन्ने रहेछ कि। मैले त यो पनि बजेट छुट्याएको छ भन्ने नि राम्रोसँग हेरेको पनि थिएन। यो मेरो टेबलमा रहेछ, हेरेँ। अब अहिले चाहिँ अबन्डामा 3.5 अरब रुपियाँ यस्तै कति छ अबन्डामा। त्यो पैसा चाहिँ अब बाँडफाँड गर्ने हो, कसरी बाँडफाँड गर्ने भन्दा जथाभावी बाँडफाँड गर्ने होइन, राम्रो कामको लागि बाँडफाँड गर्ने। र यहाँ यो लेखेको रहेछ कि यो पनि मलाई यो अस्ति धेरै भएको छैन मैले। यहाँ चाहिँ तपाईँहरूलाई यो वर्ष चाहिँ यो इक्विपमेन्टहरू किन्नलाई भनेर दिएकोहरू होला यो, होइन त, यो प्रोग्रामको लागि, अब प्रोग्रामको लागि दिएको होला यो। यतिमा अब यहाँ यसो लिस्ट हेर्दाखेरि यहाँ विभिन्न इक्विपमेन्टहरू छ, के के छ यहाँ, जति जति रकम तोकेको छ। यो बरु यो हेर्नुहोस्, एकपल्ट रिभाइज गर्नुहोस् है, यो रिभाइज गर्नुहोस्। यति यो इक्विपमेन्टहरू किन्न यति रकमले पुग्दैन भने राम्रो रकम काम चलाउ के अरे इक्विपमेन्ट होइन, काम चलाउ इक्विपमेन्ट होइन, राम्रो एकदमै रिसर्चको रिजल्ट त राम्रो आउनु पऱ्यो नि होइन। त्यस्तो किसिमको कुराहरू जस्तो यहाँ चाहिँ यो लेख्नु भएको छ लेजर कटिङ मेसिन भन्यो 15 लाख रुपियाँ। 15 लाखमा त्यस्तो राम्रो लेजर मेसिन आउँदैन क्या है, राम्रो कस्तो चाहिने त्यो कुराहरू। अब यहाँ अरू अरू कुराहरू जस्तो लोकस एक्सेलरोमिटर अर सेस्मोमिटर भनेछ, त्यो भनेको के हो? लोकस किन लोकस राखियो? पैसा नभएर लोकस राखियो कि होइन? त्यो कि लोकसले पनि काम चल्ने पो हो कि? ठिक छ, काम चल्छ भने लोकसले नै राखेर गरौँ, तर पैसा नभएर लोकस राखेको भने त्यसको त्यो अर्थ चाहिँ भएन क्या यहाँ चाहिँ। अनि यहाँ चाहिँ जस्तो यहाँ एउटा सर्भर, एउटा राम्रो त्यो उसको डाटा सेन्टरको लागि एउटा सर्भर राख्नु भएको छ, एचपिसी सर्भर भनेर। त्यो अब त्यो सर्भर यसले पुग्ने हो कि होइन? यो अब
होइन, पुग्ने होइन, यस्तो हो, मैले चाहिँ प्लानिङ हेरिरहेको भएर। नमस्कार मन्त्रीजी, के भने जम्मा हामीलाई पुँजीगत खर्च भनेर इक्विपमेन्ट किन्न भनेर 3 करोड मात्रै दिएको थियो। अनि त्यो 3 करोडबाट सबैजनालाई चाहिने इक्विपमेन्टहरू धेरै थियो, त्यही भएर लो कस्टहरू यसरी छुट्याएर उहाँहरूले नै दिएको स्पेसिफिकेसन अनुसार त्यो छुट्याएर राखेको छ।
ल होइन,
एसपिसी क्लस्टरलाई पुग्दैन, त्यो चाहिँ एकदमै चाहिने हो, चाहिने हो, किनभने त्यो
अब त्यो चाहिने हो कि होइन त्यो पनि भन्नुहोस्। चाहिने त्यसको चाहिँ जस्टिफाई गर्नुहोस् क्या, मलाई जस्टिफाई गर्नुहोस्, यो यस्तो यस्तो काम हुन्छ यो।
हजुर।
किनभने गभर्मेन्टले पनि डाटा सेन्टर बनाउँदैछ नि त। हुन त गभर्मेन्टको डाटा सेन्टर बनाउन टाइम लाग्छ। अहिले नै गभर्मेन्टको डाटा सेन्टर को रिसोर्सहरू थाहा छ भने, पाइन्छ भने अब त्यो सोध्नुहोस्, गभर्मेन्टको रिसोर्स डाटा सेन्टरबाट त्यो त्यहाँ चाहिँ त्यसलाई युज गर्न पाइन्छ भने अब यो यसमा पैसा खर्च नगरे पनि भयो। तर त्यतातिर नपाइने जस्तो भयो। यो के अरे यो 30 लाखको त्यो सर्भरले पुग्दैन भने यसलाई बजेट बढाउनुहोस् न। स्पोट वेल्डिङ भन्नुभएको छ, यो यस्तो कुराहरू। र यहाँ अर्को कुरा चाहिँ मैले के देखेँ भने यो विज्ञान प्रविधि सम्मेलनहरू, यस्तो सम्मेलनहरू त मलाई मन पर्दैन है, सम्मेलन गर्नुपर्छ तर त्यस्तो कुराहरू। र यहाँ चाहिँ के देखेँ भनेदेखि तपाईँहरूको विशिष्टकृत अनुसन्धान केन्द्र कोशी प्रदेश, मधेस प्रदेश, गण्डकी प्रदेश, कर्णाली, यो भनेको के हो? यो यसको शाखा भन्ने होला होइन। अब शाखा चाहिँ धेरै नखोलौँ, शाखा चाहिँ बन्द गर्ने हो। हेर्नुहोस् मैले, किनभने शाखामा यहाँ 28 लाख रुपियाँ, 17 लाख रुपियाँ, 25 लाख रुपियाँ राख्नु भएको छ। 25 लाख रुपियाँमा एउटा शाखा खोलेर, नासको शाखा खोलेर त्यो शाखाले केही काम गर्ला? केही पनि हुन्छ। 25 लाख रुपियाँमा दुईजनालाई तलब पनि पुग्दैन होला, त्यहाँ काम गर्ने स्टाफ दुईजनालाई तलब पनि पुग्दैन होला। अब छ भन्दाखेरि छ, हाम्रो त्यहाँ चाहिँ नासको चाहिँ ऊ छ भन्ने, अनि त्यो पैसा छुट्या यसरी चाहिँ यो अनुसन्धान केन्द्र, विशिष्टीकृत अनुसन्धान केन्द्र भनेर प्रदेश प्रदेशमा राख्नु भएको छ।
त्यसो छलफल गर्नुहोस्, त्यसलाई हटाउने बरु राम्रो गर्ने, त्यो ठाउँ ठाउँमा प्रदेश प्रदेशलाई भाग पुर्याउने भन्ने हुन्न क्या। यो विज्ञान प्रविधिमा भाग पुर्याउने भन्ने त्यो काम चाहिँ त्यो नगरौँ।
थोरै भन्छु, यो विषयमा थोरै म भन्छु। यो 7वटा प्रदेशमा चाहिँ 2073 सालको निर्णयअनुसार 7-7 जनाको दरबन्दी क्रिएट गरेर 49 जनाको दरबन्दी सातै प्रदेशमा यो कार्यालयहरू खोलेको छ। र यसमा चाहिँ अहिले चाहिँ प्रशासनिक कर्मचारीहरू एकजना दुईजनाले चाहिँ अपरेट गरिरहेछ। यो अघिल्लो वर्ष चाहिँ 2 करोड 52 लाख पुगिसकेको थियो, लगभग 2 करोड रुपियाँ यो वर्ष चालुमा खर्च भयो। अब अहिले चाहिँ यही जस्तै कोशीमा 35 लाख, मधेसमा 28, बागमतीमा 28, गण्डकीमा 28, लुम्बिनीमा 28, कर्णालीमा 21, सुदूरपश्चिममा 35 छ।
होइन, त्यो देखिसकेँ मैले।
अनि यो सञ्चालन गर्नको लागि चाहिँ यो प्रदेश स्तरीय अनुसन्धान केन्द्र स्थापना सञ्चालन नियमावली 2078 छ। यसमा चाहिँ हजुरको अध्यक्षतामा केन्द्रीय निर्देशक समितिको गठन छ। हजुरले त्यसको बैठकको अध्यक्षता गर्नुहुन्छ। यो बैठकको मिटिङ राखेर यो कतिवटामा राख्ने नराख्ने भन्ने डिसिजन चाहिँ हजुरकै लेभलबाट यो क्रियान्वयन गर्न सकिन्छ।
त्यो गर्ने निर्णय भएको थियो 73मा निर्णय भएको थियो भने अब 83मा त्यसलाई के के चेन्ज गर्ने हो त्यो चाहिँ गर्नु पर्यो है। किनभने यो अब तपाईँले भने जस्तो हरेक प्रदेशमा राखेर अब दुई तिनजना कर्मचारी राखेर भन्नुभयो क्या। यदि त्यो प्रदेशमा कुनै प्रदेशमा हुँ नै त्यही ठाउँमै रिसर्च गर्नै पर्ने छ भने है, त्यो ठाउँमा नै भन्दा यहाँ हुँदैन, त्यही ठाउँमा गर्नुपर्ने छ भने त्यो चाहिँ प्रदेश त्यो होइन शाखा होइन, त्यो एउटा के भन्छ एउटा पोस्ट राख्नु पऱ्यो त्यहाँ चाहिँ। त्यो पनि त्यो अनुसन्धान गर्दैको लागि भनेर पोस्ट राखौँला, त्यो अनुसन्धान गराउँला, तर कर्मचारीको दरबन्दी नै तोकेर फलाना ठाउँमा चाहिँ एउटा घर भाडामा लिएर गराउने भन्ने चाहिँ यसो त्यो रिसोर्स चाहिँ छरिन्छ होइन। अब किनभने यो जागिर खाए जस्तो भएन क्या। यो कुरा जुन छ हामीले रिसर्च इनोभेसन भन्ने कुरा गर्ने कसले हो भन्दाखेरि अलिकति प्रतिभा भएको दिमाग भएको मान्छेले रिसर्च इनोभेसन गर्ने न हो। रिसर्च इनोभेसन गर्ने मान्छे कति हुन्छ? डाटा त छैन, तपाईँलाई थाहा छ भने चाहिँ 1 लाखमा कतिजना होला? ल मानौँ 5-10 जना निस्केला क्या। 1 लाखमा 5-10 जना निस्केला होइन। त्यो 1 लाखमा 5-10 जनालाई अब नेपालभरि गर्दाखेरि कतिजना निस्केला ल रिसर्च इनोभेसन गर्ने मान्छे राम्रो तरिकाले हामीले भने जस्तो रिसर्च इनोभेसन गर्ने मान्छे कति निस्केला? 400-500 निस्केला, हजारै निस्केला। त्यो हजारजनालाई त राम्रोसँग चाहिँ फेरि त्यो निस्किँदै जाने हो के, त्यो हरेक वर्ष निस्किँदै जाने हो। त्यस कारण त्यसलाई चाहिँ बरु ठाउँ सेन्टर राम्रो बनाऊ, वेल इक्विप होस्, सुविधा राम्रो होस्। बरु त्यो टाढाको मान्छे छ भने त्यसलाई यहीँ ल्याएर यहाँ रेजिडेन्सियल भनौँ न, बस्ने खानेको सबै व्यवस्था गरेर उसलाई रिसर्च गर्ने व्यवस्था गरौँ। यो सेन्टर अफ एक्सलेन्स भनेर मैले जो भनिरहेको छु त्यो चाहिँ के हो त भन्दाखेरि रेजिडेन्सियल हुनुपर्छ। त्यो चाहिँ रिसर्च गर्नेहरूले त्यहीँ बस्ने, 24 घन्टा त्यहीँ काम गर्ने। त्यो ओभर टाइमको कुरा आएको थियो, रिसर्चरलाई ओभर टाइम कहाँ हुन्छ र? 24 घन्टा गर्छन् त, मैले देखेको छु त विदेशतिर, हामीले पनि गरेको हो होइन। 24 घन्टा त्यही ल्याबमा बस्ने हो, 24 घन्टा काम गर्ने हो। ऊ इलन मस्क पनि त ऊ उहीँ जहाँ काम गर्यो त्यहीँ सुत्छ अरे त। त्यस्तो किसिमले रेसिडेन्सियल राम्रो काम गर्नेलाई रेजिडेन्सियल चाहिँ इनोभेसन सेन्टर हुनुपर्छ भन्ने कुराहरू हो। र यो कुरा चाहिँ मैले यो अहिले हेर्दाखेरि थाहा भएको हो, यसमा चाहिँ त्यही हो। यो त तपाईँले अहिले त्यो बजेटको सिलिङ 3 करोड थपिदिएर यसो गर्ने भन्नुभएको र नपुगेको हो भने त्यसलाई बनाउनुहोस्, यो बनाउनुहोस्, प्रस्ताव बनाएर ल्याउनुहोस् न यहाँ होइन। अब यहाँ प्रदेशसँगको जुन कुराहरू छ त्यो प्रदेशसँगको कुराहरू चाहिँ अहिलेसम्म कोही प्रदेशले भनेको छैन। मैले मेरो पनि छ क्या, मेरो चाहिँ के छ भन्दाखेरि क्राइटेरिया, मेरो कन्डिसन के छ भने प्रदेशले उसको आफ्नो पुँजीगत खर्चको 1% छुट्याउँछ भने त्यसलाई पनि दिने हो, त्योसँग सहकार्य गर्ने हो। प्रदेशले चाहिँ पुँजीगत खर्चको एक पैसा पनि छुट्याउँदैन, बजेट केही छुट्याउँदैन भने त्यो प्रदेशमा सहकार्य हुन्न, त्यो चाहिँ भन्ने चाहिँ मैले भनिरहेको छु। प्रदेशलाई त म सातवटै प्रदेशलाई, सातवटै प्रदेशको मुख्यमन्त्रीहरूलाई नेपालभरि घुम्दाखेरि सबैलाई भेटेर तपाईँहरूले पनि 1% छुट्याउने गर्नुहोस् न भन्न थालेको अहिले भयो होला 5-6 वर्ष भयो, कसैले चाहिँ छुट्याएको होइन अहिलेसम्म।